बिहानी।
ॐ या देवी मधुकैटभ प्रमथिनी या माहिषोन्मूलनी या धूम्रेक्षणचण्डमुण्डमथनी या रक्तबीजासनी शक्तिः शुम्भनिशुम्भदैत्यदलनी या सिद्धिलक्ष्मी परा सा देवी नवकोटिमूर्तिसहिता मां पातु विश्वेश्वरी। शरणागतदीनार्त परित्राणपरायणे सर्वस्यार्तिहरे देवी नारायणी नमोस्तुते। समादरणीय सम्पूर्ण दर्शकवृन्द, प्रातःकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौँ। आज नवरात्रको तृतीय दिवस अर्थात् तेस्रो दिन। हामीले नवरात्रको पहिलो दिन शैलपुत्री माताको उपासना गर्यौँ। दोस्रो दिन हामीले ब्रह्मचारिणी देवीको उपासना गर्यौँ र आज तेस्रो दिन चन्द्रघण्टा नाम गरेकी देवीको उपासना गर्नुपर्दछ। हामीले देवीका विभिन्न स्वरूपहरू र यो नवरात्रमा कुन कुन देवीको उपासना कसरी गर्ने र देवीका कस्ता कस्ता स्वरूपहरू रहेका छन् भन्ने बारेमा हामीले चर्चा परिचर्चा गर्दै आएका छौँ। चन्द्रघण्टा देवी भनेकी जसको शिरमा अर्धचन्द्रको आकार छ, त्यो अर्धचन्द्र शिरमा भएकी त्यस्ती देवी हुनुहुन्छ। चन्द्रघण्टा देवीको उपासना गरिसकेपछि त्यो शिरमा घण्टा आकारको त्यो अर्धचन्द्र रहेको हुन्छ। त्यो घण्टाको जुन ध्वनि बाहिर आउँछ, त्यो घण्टाको ध्वनिले हाम्रो वरिपरि भएका विभिन्न जुन ध्वनि तरङ्गमा रहेका नराम्रा तत्त्वहरू हुन्छन्, ती नराम्रा तत्त्वहरूलाई हटाउने काम गर्दछ। जस्तो कि यो संसारमा यो विभिन्न किसिमका शक्तिहरू रहेका हुन्छन् र हामीले बोलिराखेका बाणीहरू यी सबै यही आकाश मण्डलमा, यो पृथ्वीमा यत्र तत्र सर्वत्र रहिराखेका हुन्छन् र ती हाम्रो यो हामीले बोलिराखेको बोली, हाम्रा बाणीहरू सबैले यो विश्व ब्रह्माण्डलाई प्रभाव पार्ने गर्दछ। त्यस्तै चन्द्रघण्टा देवीको उपासना गरेर हामीले वरिपरि भएका ती नकारात्मक शक्तिहरूलाई आफूबाट दूर गर्न सकिन्छ। हाम्रो वरिपरिबाट, हाम्रो घरमा यदि यो नवरात्रको समयमा हामीले चन्द्रघण्टा माताको, चन्द्रघण्टा देवीको हामीले उपासना गर्यौँ भने घरमा विभिन्न किसिमका भूत प्रेत इत्यादि कुराहरूले हामीलाई दुःख दिन्छन्। त्यस्ता ती अदृश्य रूपमा रहने त्यस्ता शक्तिहरूले, ती नकारात्मक शक्तिले हामीलाई विभिन्न समस्या पारेका हुन सक्छन् अथवा विभिन्न कारणले त्यस्ता नकारात्मक शक्तिहरू यदि हाम्रो घरमा रहेको छ, घर वरिपरि रहेका छन् भने हामीले गरेका कार्यहरूलाई सफल हुन दिँदैनन्। तिनले हाम्रा कर्ममा विभिन्न किसिमका व्यवधानहरू तिनले ल्याइदिन्छन् र ती प्रत्येक कर्ममा आउने हाम्रा ती व्यवधानहरूलाई निवृत्त गर्नको लागि, तिनको निवृत्ति गरेर सत ऊर्जा, त्यो राम्रो शक्ति त्यहाँ हामीले प्राप्त गर्नको लागि हामीले चन्द्रघण्टा देवीको उपासना गर्नुपर्दछ। र देवीको उपासना गर्दाखेरि हामीले अन्य दिनमा जस्तै हामीले पहिलो दिन, दोस्रो दिन जसरी उपासना गर्यौँ त्यसै गरी हामीले सही आचरणमा, सही व्यवहारमा र सही वचनद्वारा हामीले देवीको उपासना गर्नुपर्दछ। र चन्द्रघण्टा देवीको उपासना गरिसकेपछि त्यस्ता ती नकारात्मक शक्तिहरूलाई आफूबाट दूर गर्ने, आफ्नो समीपबाट दूर गर्ने हटाउने र पराक्रम प्राप्ति गर्ने। अर्थात् हामीभित्र दुई किसिमका शक्तिको, दुई चिजको हामीभित्र द्वन्द्व भइराखेको हुन्छ। प्रत्येक मानिसको शरीरमा ती दुई तत्त्वको बीचमा सङ्घर्ष भइराखेको हुन्छ र हामीले चन्द्रघण्टा देवीको उपासना गरिसकेपछि जुन दैवी गुण हुन्छ, जुन दैवी प्रवृत्ति हुन्छ, त्यसलाई हामीले प्रबल रूपमा बढाउन सक्छौँ र जुन आसुरी प्रवृत्ति हुन्छ त्यसलाई हामीले निराकरण गर्न सक्छौँ। त्यसको निम्ति हामीले देवीको उपासना गर्ने हो। यसरी भगवानका अर्थात् माता भगवतीका उपासनाका लागि शास्त्रमा देवी भागवत, सप्तशती लगायतका विभिन्न पुराणहरूमा पनि यी कुराहरू, यी उपासनाका विधिहरू त्यहाँ चर्चा गरिएको पाइन्छ। र यसरी हामीले दोस्रो दिनमा जसरी हामीले दोस्रो दिनमा ब्रह्मचारिणी देवीको पूजा गऱ्यौँ, त्यस्तै गरी तेस्रो दिनमा हामीले चन्द्रघण्टा, अर्धचन्द्रको आकार भएको चन्द्रघण्टा देवी र त्यो चन्द्राकारलाई शिरमा धारण गरेकी देवी, त्यस्ती देवीको पूजा गरेर हामीले पराक्रम प्राप्त गर्ने र आफ्नो वरिपरि भएका भूत प्रेत आदि जो नकारात्मक शक्तिले हाम्रो जीवन, हाम्रो परिवारमा विभिन्न समस्या ल्याएको हुन सक्छ र त्यस्ता घरमा भएका जो हामीले प्रत्यक्ष रूपमा देख्न नसक्ने त्यस्ता समस्याहरू जो बाह्य रूपमा देखिँदैनन्, हामीलाई कहिलेकाहीँ लाग्न सक्छ सबै कुरा राम्रै गरिराखेको छ, कर्म पनि राम्रै किसिमले गरिराखेको छ, तर किन कर्म गर्दाखेरि परिणाम, सफल परिणाम प्राप्त हुँदैन भन्दा हामीलाई हाम्रो वरिपरि, हाम्रो घर परिवारमा विभिन्न ती नकारात्मक शक्तिले प्रवेश गरेका हुन सक्छन्। हाम्रो शरीरमा पनि त्यस्ता शक्तिको प्रवेश भयो भने हामीलाई विभिन्न किसिमका समस्याहरू निम्तिने, हामीहरू बिरामी पर्ने अथवा घरमा गरेका कार्यमा सफलता प्राप्त नहुने जस्ता कुराहरू देखिन सक्छन्। र त्यसको निवृत्तिको लागि हामीले देवीका स्तोत्रहरू पाठ गर्नुपर्दछ, सप्तशतीको हामीले पाठ गर्नुपर्दछ अथवा ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो मन्त्र हामीले पढ्न सक्छौँ। नमो देव्यै महादेव्यै शिवायै सततम नमः, नमः प्रकृत्यै भद्रायै नियता प्रणता स्मताम। यस्ता मन्त्रहरू, यी मन्त्रहरू हामीले सम्झना गर्न सक्छौँ र देवीका यी स्वरूपलाई, महाकाली, महालक्ष्मी र महासरस्वतीका स्वरूपलाई हामीले स्मरण गर्नुपर्दछ र सम्झिनु पर्दछ। र देवीका यी कथाहरू, यी चरित्रहरू श्रवण गरिसकेपछि जुन तदनुरूपको विधि अनुसार हामीले देवीको उपासना गर्छौँ र यो उपासनाद्वारा, यो आराधनाद्वारा हाम्रो जीवनलाई हामीले परिवर्तन गर्न सक्छौँ, हाम्रो जीवनको लक्ष्यलाई हामीले प्राप्त गर्न सक्छौँ। किनभने यो जीवन हामीले के को लागि प्राप्त गर्यौँ? हामी फगत जन्मिनको लागि जन्मेको होइन। हामी यो जीवन प्राप्त गर्नुको सबैभन्दा ठुलो लक्ष्य रहेको छ। यो सबैभन्दा उत्तम जीवन हामीले मानव जीवन प्राप्त गरेका छौँ र यसलाई तदनुरूपको उत्तम नै साबित गर्नको लागि हाम्रा कर्म पनि शास्त्रीय विधि अनुसारका हुनुपर्दछ। हाम्रा कर्महरू शास्त्रीय विज्ञान अनुरूपका हुनुपर्दछ र शास्त्रले निर्देश गरे अनुरूपका कर्म गर्यौँ भने हामीले देवीको त्यो शक्तिलाई, देवीको त्यो ऊर्जालाई हामीले प्राप्त गर्न सक्दछौँ। एकजना भक्तले यो नवरात्रमा अत्यन्त श्रद्धापूर्वक देवीको उपासना गरेर प्रथम दिनदेखि अर्थात् आश्विन शुक्ल प्रतिपदादेखि प्रारम्भ गरेर नवमीसम्म यदि श्रद्धापूर्वक माता भगवतीका 9वटा स्वरूपहरूको चिन्तन गर्ने र ती स्वरूपलाई आफ्नो अन्तःकरणमा सम्झिने र ती देवीका गाथाहरू, ती चरित्रहरूलाई स्मरण गर्ने गर्यो भने यदि यो कुरा श्रवण गर्नाले मात्रै पनि देवीको उपासना हुन्छ। देवीको उपासना तीन किसिमले हुन्छ। मैले विभिन्न सन्दर्भमा भन्ने गरेको छु। एउटा हामीले मनद्वारा देवीको पूजा गर्न सक्छौँ, अर्को वचनद्वारा देवीको पूजा गर्न सक्छौँ, अर्को कर्मद्वारा देवीको पूजा गर्न सक्छौँ। र हामीलाई यदि देवीको उपासना गर्नु छ, आराधना गर्नु छ भने हामी मन, वचन, कर्म तिनै चिजलाई लगाएर हामीले पूजा गऱ्यौँ भने त्यो अत्यन्तै सफल हुन्छ। त्यसबाट हामीले चाहेको अभिष्ट सजिलै प्राप्त गर्न सक्छौँ। र भगवानको, भगवतीको उपासना गर्दाखेरि शास्त्रमा के बताइएको छ भने भगवानले, भगवतीले भावको अपेक्षा गर्नुहुन्छ। यदि भावपूर्वक, श्रद्धापूर्वक उपासना गरिएन भने जीवनभर हामीले पूजा गरे पनि त्यो पूजाको, त्यो उपासनाको अभिष्ट प्राप्त नहुन सक्छ। हामीले भाव पुर्याएर, श्रद्धा पुर्याएर पूजा गर्नुपर्दछ। एकजना भगवानका भक्त थिए। ती भगवानका भक्तले आफ्नो जन्मकालदेखि नै जब संस्कार प्राप्त गरे, जब भगवानका चरित्रहरू श्रवण गरे, भगवानको पूजा विधि जाने र त्यसपछि उनले निरन्तर रूपमा माता भगवतीको उपासना आराधना गर्दै गए। प्रत्येक दिन बिहान उठेर स्नान गरेर भगवतीको स्मरण गर्ने, भगवतीको पूजा गर्ने गर्दथे। तर जीवनबाट जीवनको उत्तरार्धमा आइपुग्दासम्म जीवनभर उनले प्रत्येक दिन उठेर कहिल्यै पनि भगवतीलाई धूप नबालिकन, भगवतीलाई आरती नबालिकन, भगवतीलाई नैवेद्य समर्पण नगरिकन कहिल्यै पनि आफूले भोजन गरेनन्। त्यसरी आफ्नो जीवन बिताउँदै बिताउँदै गए। तर जीवनभर त्यसै गरी उपासना आराधना गर्दै गए। तर भगवानको उपासनाको लक्ष्य भनेको भगवत प्राप्ति हो। र जब भगवत प्राप्ति हुन्छ हामीलाई कुनै पनि कुराको चिन्ता हुँदैन, हामीलाई कुनै पनि कुराको शोक हुँदैन र त्यो शोक र चिन्ता रोगबाट मुक्त गर्ने भनेकी माता भगवती देवी हुनुहुन्छ। रोगा न शेषा न पहंसि तुष्टा रुष्टा तु कामान् सकलान् अभीष्टान् त्वामाश्रितानां न विपन्नराणां त्वामाश्रिताइहा श्रयतां प्रयन्ति। यसरी सप्तशतीमा बताइएको छ। हाम्रो शरीरमा भएका, हाम्रो व्यवहारमा हुने विभिन्न रोगहरूलाई, विभिन्न आपत्तिहरूलाई, विभिन्न विपत्तिहरूलाई निवृत्ति गर्ने अर्थात् त्यसलाई हटाउने शक्ति भनेको माता भगवतीमा छ। हाम्रो शरीरमा, हाम्रो जीवनमा जति पनि विकारहरू, विकृतिहरू देखा पर्दछन्, हाम्रो भित्रको हामीसँग भएको जुन शक्ति, जुन ऊर्जा छ, तदनुरूपका नै ती व्यवहारहरू देखिन्छन्। यदि हाम्रो चिन्तन गलत छ भने हाम्रा व्यवहारहरू पनि त्यही गलत नै देखिन्छन्। र कुनै पनि एउटा भक्तले जीव जन्मदेखि मृत्यु पर्यन्त, जीवनको प्रारम्भकालदेखि उत्तरार्धकालसम्म पनि सधैँभरि भगवानको घरमा घन्टी बजाएर, घरमा भगवतीको पूजा गरेर मात्रै भोजन गर्ने गरे। तर पनि अन्तिम कालसम्म पनि उनले कहिल्यै पनि भगवतीको साक्षात स्वरूपको दर्शन प्राप्त गरेनन् भने त्यही ठाउँमा अर्को कुनै भक्तले यदि श्रद्धा भावपूर्वक भगवतीको उपासना गर्यो, आराधना गर्यो भने उसले छोटो समयमा पनि भगवतीलाई प्राप्त गर्न सक्दछ। जसरी ध्रुवले त्यो आफ्नो बाल्य अवस्थामा नै भगवानको तपस्या गर्नुभयो र त्यो 5 वर्षको बालकले पनि भगवानलाई प्राप्त गर्नुभयो।
श्रीमद् भागवतमा यो सन्दर्भ आउँछ। त्यो बाल्य अवस्थामा ध्रुवले आफ्नो आमाबाट, आफ्नो सौतेनी आमाको जुन व्यवहार हो त्यो व्यवहारबाट उनी विक्षिप्त भएर त्यत्रो बालक मैले तपस्याबाट भगवानलाई प्राप्त गर्छु भन्ने जुन अभिष्ट लिएर उनी जङ्गल गए र जाँदाखेरि बीच बाटोमा जाँदाखेरि नारदजी बाटोमा भेटिनुभयो। नारदजीले भन्नुहुन्छ ध्रुवलाई, तिमी यति सानै बालक छौ, तिमी अहिले जङ्गलमा एक्लै जाने बेला भएको छैन, तिमीले अहिले तपस्या गर्ने बेला भएको छैन, र पनि तिमी जङ्गल जान हिँडिराखेका छौ। अब तिमी जङ्गलमा गएर बाघ भालु इत्यादि विभिन्न हिंस्रक जीवहरूले तिमीलाई डस्न सक्दछन्, त्यसकारण तिमी अहिले तपस्या गर्न नजाऊ, तपस्याबाट तिमी फर्क्यौ भनेर नारदजीले ध्रुवलाई भन्नुहुन्छ। र त्यति भन्दा पनि ध्रुवको अठोट अत्यन्तै तीव्र इच्छा थियो ध्रुवको, मैले जसरी भए पनि मैले भगवानलाई प्राप्त गर्छु भन्ने त्यो अठोट भएको कारणले ध्रुवले फेरि प्रतिप्रश्न गरेर नारदजीलाई मलाई मन्त्र दिनुहोस्, म त्यो मन्त्र लिएर जान्छु अनि भगवानलाई प्राप्त गर्छु भनेर जुन अठोटका साथ ध्रुव त्यहाँबाट जानुभयो नारदजीबाट र त्यो मन्त्र लिएर गएर तपस्या गर्नुभयो र उहाँको त्यो भाव, त्यो श्रद्धाले गर्दाखेरि गएर तपस्या गरेको छोटो समयमै भगवानले दर्शन दिनुभयो, अर्थात् भगवानलाई प्राप्त गर्नुभयो, ध्रुवलोक प्राप्त गर्नुभयो। त्यहाँ फरक के थियो र भगवानको उपासना र आराधना गर्नलाई कुनै पनि अवस्था, उमेर हुनु पर्दैन। भगवतीको आराधना गर्नलाई हामीमा सर्वप्रथम श्रद्धा भाव चाहिन्छ र त्यो श्रद्धा भावपूर्वक गऱ्यौँ भने ध्रुवले सफलता प्राप्त गरे जस्तै अन्य विभिन्न भक्तहरूले भावपूर्वक गरेका भक्तले सफलता प्राप्त गरे जस्तै माता भगवतीलाई प्राप्त गर्न सकिन्छ। यदि हामीले भगवतीको उपासना गर्ने दिन अरूलाई हामीले देखावटी रूपमा मात्रै घरमा पूजा गरे जस्तो गर्नको लागि मात्रै पूजा गरेर त्यसको अर्थ रहँदैन। किनभने मैले अगाडि पनि भनिसकेँ, पूजा भनेको अरूको पूजा गर्नु भनेको भगवानको भगवतीको पूजा गर्नु भनेको हामीले आफ्नो पूजा गर्नु हो। भगवान भगवतीको साक्षात वास भनेको हाम्रो अन्तर्हृदयमा रहेको हुन्छ र हामीभित्र भएको त्यो भगवतीको जो शक्तिलाई हामीले बाहिर प्रकट गर्नको लागि, त्यो शक्तिलाई हामीले उजागर गर्नको लागि भगवतीको उपासना गर्नुपर्दछ। देवीका जति पनि हाम्रो नजिकमा रहेका विभिन्न देवीका मन्दिरहरू हुन्छन्, ती मन्दिरमा जाने, ती देवीका स्वरूपहरूलाई स्मरण गर्ने, चिन्तन गर्ने, निधिध्यासन गर्ने गर्यो भने हामीलाई हाम्रो चित्तलाई त्यसतर्फ उन्मुख गराउन हामी सक्षम हुन्छौँ र त्यसपछि हाम्रो पूजा, हाम्रो आराधना सफल हुन्छ। यदि श्रद्धा भक्तिभाव बिना हामीले गरेको पूजाले हामीलाई सार्थकता दिँदैन। हामीलाई कहिलेकाहीँ लाग्न सक्छ पूजा सधैँभरि गरिराखिएकै छ र पनि भगवानले मेरो कुरा सुन्नु हुँदैन, भगवानले मेरो कुरा देख्नु हुँदैन भन्ने पनि हामीलाई लाग्न सक्छ। तर के हुन्छ भने भगवानको पूजा गर्दाखेरि, भगवतीको पूजा गर्दाखेरि हामी पूर्ण रूपमा आफूलाई पहिले समर्पण गर्नुपर्दछ। त्वमेव शरणम मम भनेर हामीले आफूलाई पूर्णतया समर्पण गर्नुपर्दछ र त्यो समर्पणको भाव भयो भने कुनै पनि चिज, कुनै पनि वस्तुहरूप्रति हाम्रो आसक्ति हुँदैन र त्यो आसक्तिबाट हामी मुक्त हुन सक्यौँ भने र त्यो आराधनामा, त्यो तपस्यामा हामीले सार्थकता प्राप्त गर्न सक्छौँ। किनभने शास्त्रका सन्दर्भहरूमा ध्रुवले छोटो समय तपस्या गरेर पनि भगवानलाई प्राप्त गर्नुभयो। सनकादि ऋषिहरूले पनि ज्ञान प्राप्तिको लागि तपस्या गरेर सजिलै ज्ञान प्राप्त गर्नुभयो। यसरी देवीको उपासना गरेर जनमेजयले पनि देवीको उपासनाबाट, देवीको शक्तिबाट आफ्नो जीवनलाई मुक्तिको मार्गमा लैजान सफल हुनुभयो। त्यसै गरी हामीले पनि यो अत्यन्त पवित्र समयलाई, यो अत्यन्त नवरात्रको शुभ समयलाई हामीले देवीको उपासनामा जसरी हामीलाई शास्त्रले जुन श्रद्धा र भक्तिभावपूर्वक उपासना गर्ने विधान बतायो, त्यही विधानपूर्वक नै हामीले देवीको उपासना गर्नुपर्दछ। र उपासना गर्दाखेरि हामीले हाम्रो आहार व्यवहार सबै कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ। हाम्रो उपासना तब मात्र सफल हुन्छ, तब मात्र सात्विक रूपको हुन्छ। हामीले यो नवरात्रको समयमा कस्तो भोजन गर्ने, कति बेला हामी शयन गर्ने, कति बेला हामी उठ्ने र हाम्रा व्यवहारहरू कस्ता हुने, हामी अरूसँग बोल्दाखेरि कस्तो बाणीको कस्तो बोलीको प्रयोग गर्ने, यी सम्पूर्ण कुराहरूले त्यो हाम्रो पूजालाई, त्यो भगवतीप्रतिको त्यो आराधनालाई सफल बनाउन मद्दत गर्दछन्। यदि हामीले यी सम्पूर्ण अङ्गलाई पुरा नगरेर हामीले देवीको पूजा गऱ्यौँ भने त्यसबाट हामीलाई जुन अभिष्ट प्राप्त हुने हो त्यो हुँदैन। त्यसैले देवीको उपासना गर्दाखेरि हाम्रा सम्पूर्ण व्यवहारहरू अर्थात् प्रातःकालमा बिस्ताराबाट उठेदेखि सायङ्कालमा शयनसम्मका हाम्रा जति पनि कर्महरू, जति पनि हाम्रा व्यवहारहरू हुन्छन्, ती सबै कर्म र व्यवहारलाई सात्विक बनाएर सात्विक भावनाले हामीले पूजा गऱ्यौँ भने मात्र हामीले आफ्नो अभिष्ट प्राप्त गर्न सक्छौँ। अन्य भगवानले, ब्रह्मादि देवताहरूले जस्तै हामीले पनि देवीको त्यो शक्तिलाई, देवीको त्यो ऊर्जालाई हामीले प्राप्त गर्न सक्दछौँ। त्यसकारण यसरी हामीले यो विधिपूर्वक हामी सात्विक बनेर देवीको पूजा गरौँ र आफ्नो जीवनलाई हामीले सफलीभूत बनाऊँ। सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। र यसरी आफूलाई भगवतीमा समर्पण गरेर देवीको उपासना गरौँ। यसरी उपासना गऱ्यौँ भने पक्कै पनि हामी सबैको जीवन सार्थक हुन्छ। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, यहाँहरूलाई स्वागत छ तपाईको आजमा। आज मिति 2078 साल असोज 23 गते शनिबार। सुरु गरौँ पञ्चाङ्गबाट।
आज असोज शुक्ल तृतीया तिथि, विक्रम सम्वत 2078 साल असोज 23 गते शनिबार, इस्वी सम्वत 21 अक्टोबर महिनाको 9 तारिक, नेपाल सम्वत 1141 कौलाथ्य तृतीया। आज सूर्योदय 6 बजेर 31 मिनटमा भयो भने सूर्यास्त 5 बजेर 41 मिनटमा हुनेछ। नक्षत्र विशाखा, करण गर, योग प्रीति रहेको छ। चन्द्र राशि भने तुलामा रहेको छ।
आज 12औं राशिको फल लिएर उपस्थित भइसकेको छु।
मेष राशि।
मेष राशिका जातकको लागि आज त्यति दिन उत्तम मानिएको छैन, किन शनिका प्रकोपले गरिकन मङ्गलबार यदि हजुर कालो कपडामा, कालो बाइकमा र कालै पहिरनमा यदि टाढाको यात्रा गर्दै हुनुहुन्छ भनेदेखि यहाँको दिन त्यति शुभ मानिँदैन। यहाँले बिहान हिँड्दाखेरि सन्नो देवीरे विष्ट आपो भवन्तु पितये संयो रवि स्रवन्तुना भन्ने मन्त्रले पिपलको रुखमा यदि जल चढाएर उनै शनिश्चर भगवानलाई स्मरण गरेर यदि हिँड्नुहुन्छ भनेदेखि यहाँका कामहरू पूर्ण हुनेछन्। त्यस कारणले आज यहाँहरूको दिन मध्यम रहेको देखिन्छ।
वृष राशि,
वृष राशि हुनेका लागि भने आज शुभ दिन रहेको छ। आज वृष राशिको जातकको लागि भने व्यापार, अध्ययन, अध्यापनमा अति राम्रो योग देखिन्छ भने स्वास्थ्य क्षेत्रमा केही दुःखको घडी आउने सम्भावना पनि देखिन्छ र यहाँलाई अलि शनिका प्रकोपले रिसहरू, दुविधाहरू पनि आउन सक्दछ। यहाँले बोल्दा, कसैसँग बातचित गर्दा, लेनदेन गर्दा धेरै सतर्क अपनाउनु पर्ने पनि आजको दिन देखिन्छ।
मिथुन राशि,
मिथुन राशिका स्वामी भएका जातकको लागि भने आज दिन अति उत्तम मानिएको छ। विद्यार्थी वर्गमा भने शुभ राम्रो छ, व्यापारीको लागि पनि उत्तमै मानिएको छ र लेनदेनको क्रममा आज मिथुन राशिका जातकलाई भने केही विवादित पर्न सक्ने सम्भावना ग्रह गोचरले देखाउँछ। सेयर मार्केटको क्रममा भने यहाँलाई सन्तुष्ट हुन सक्ने सम्भावना देखाउँछ।
कर्कट राशि,
कर्कट राशि हुने जातकको लागि भने आज दिन त्यति राम्रो मान्न सकिँदैन। शनिका प्रकोपले गर्दा कर्कट राशिका व्यक्तिलाई भने मनमा अशान्ति, उद्वेग, द्वेष, रागले गर्दा यहाँका कार्यमा विघ्न बाधाहरू आउनेछन् र यहाँले लेनदेन गर्दा, यात्रा गर्दा विचार गर्नुपर्ने स्थिति देखा पर्दछ।
सिंह राशि,
सिंह राशि हुनेका व्यक्तिका लागि भने प्रशासनिक क्षेत्रमा अति शुभ राम्रो योग देखिनेछ। यहाँका कार्यक्षेत्रमा, यहाँका जागिरहरूमा पदोन्नतिको योगहरू पनि आज देखिनेछ र यहाँहरूलाई शुभ राम्रो योग देखिनेछ। रात्रिकालमा यहाँका पुराना पुराना साथीहरूसँग भेटेर यहाँले मिष्टान्न भोजी प्रकारको यहाँले कुनै भान्सागृहमा गएर यहाँले भोजन ग्रहण गर्ने योग पनि देखिएको छ।
कन्या राशि,
कन्या राशिको व्यक्तिको लागि भने आज त्यति नकारात्मक मान्न सकिँदैन। कन्या राशिका व्यक्तिको लागि भनेदेखि प्रेम प्रेमिका बीच सुमधुर सम्बन्धको योग देखिएको छ। आज विद्यार्थी वर्गमा भने आलस्यता उत्पन्न हुने योग छ, यहाँहरूले अलि विचार गर्नुपर्नेछ। कन्या राशिको लागि भने आज समग्रमा शुभ राम्रै छ, सम्पूर्ण त अशुभ भन्न सकिँदैन, तैपनि समग्रमा यहाँहरूको लागि राम्रै देखिन्छ।
तुला राशि,
तुला राशिका व्यक्तिहरूको लागि भने आज शनिदेव प्रसन्न हुनुभएका कारणले यहाँका सम्पूर्ण मनोरथहरू पूर्ण भएर जाने देखिन्छ र यहाँले यात्राको विषयमा, लेनदेनको विषयमा भने अलि विचार गर्न पर्ने योग देखिएको छ र यहाँलाई अन्य त्यस्तो ग्रहको गति अनुसारले त पिरेको देखिन्न, तैपनि यहाँले लेनदेनमा र वाणीमा चाहिँ संयम अपनाउनु पर्ने देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका स्वामी भएका व्यक्तिको लागि भने आज गुरु गणेशका कृपाले अलि यात्रा क्षेत्रमा अलि अप्ठ्यारो पर्न नहुने सक्ने सम्भावना त देखिन्छ, तर विचार गर्नुहोला कि आज शनिको मङ्गल शत्रु भएका कारणले चोटपटकको भयबाट यहाँले बच्न पर्ने योग देखिन्छ।
धनु राशि।
धनु राशिका व्यक्तिको लागि भने आज दिन मध्यम रहेको छ। धनु राशिका जातकको लागि आज मनमा प्रसन्नता, शान्तिको योग देखिन्छ र यहाँहरूलाई पुराना पुराना कामहरू, रुकावट भएका कामहरू पूर्ण हुने योग पनि देखिएको छ।
मकर राशि।
मकर राशि हुने व्यक्तिको लागि भने आज सेयर तर्फमा राम्रो योग देखिन्छ, मुनाफाको योग देखिएको छ र यहाँका जग्गा जमिन सम्बन्धी कार्यहरू पनि यहाँलाई मिल्ने योग देखिन्छ भने यहाँको आय क्षेत्रमा पर्याप्त धन भित्रिने योग देखिन्छ।
कुम्भ राशि।
कुम्भ राशि हुने व्यक्तिको लागि भने आज शुभ राम्रो योगै छ। आज स्वामी नै शनि भएका कारणले, ग्रहको गोचर पनि शुभ भएका कारणले यहाँहरूलाई आज त्यति नकारात्मक भन्न सकिँदैन र यहाँहरूको लेनदेनको पक्षमा यहाँहरूलाई शुभ राम्रो योग बनाउन सक्दछ भनेदेखि विद्यार्थी वर्गमा शुभ राम्रो योग बन्न सक्दछ र यहाँले जन्म स्थानबाट अलिकति टाढा जान पर्ने प्रसङ्ग पनि यो कुण्डलीमा देखा पर्न गएको छ।
मीन राशि।
मीन राशिको स्वामी बृहस्पति गुरु भएका कारणले आज व्यापार बिजनेस क्षेत्रमा यहाँहरूको लागि पर्याप्त धन प्राप्त हुने योग देखिएको छ र यहाँको आजको दिन शुभ छ। विद्यार्थी धनार्थीको लागि भने अति उत्तम योग छ। स्वास्थ्य पक्षमा यहाँहरूले विचार गर्नुपर्नेछ र यहाँको दिन मङ्गलमय बन्दै जाओस् र 12औं राशिको लागि आजको दिन शुभ रहोस्। हरि ओम तत्सत, नमो नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष विधामा। ज्योतिष भनेको के हो, यो हामीलाई मनमा उत्सुकता लाग्न सक्दछ। ज्योतिषले के कर्म गर्दछ र ज्योतिष कहाँबाट उत्पन्न भयो भन्ने विषयमा हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। तिथि, बार, योग, कर्ण, नक्षत्र, संवत्सर, पक्ष, शुक्ल पक्ष, कृष्ण पक्ष, यी सम्पूर्ण लिएर जुन बनाइएको विधालाई नै ज्योतिष शास्त्र भनिन्छ। ग्रहण कुन दिन लाग्दैछ भन्ने कुरा कहाँबाट सिद्ध हुन्छ भन्दाखेरि ज्योतिष शास्त्रबाट हुन्छ। ज्योतिषले खगोलीय विज्ञानद्वारा हेर्दछ। यो शास्त्रको लोचन भनिएको छ। लोचन भनेको आँखा, नेत्रले जसरी देख्दछ त्यस्तै प्रकारले ज्योतिषले पनि के छ त भन्दाखेरि सम्पूर्ण ग्रह गोचरलाई हिसाब किताब गरेर त्यसले सम्पूर्ण म्यानेजमेन्ट गरेर अनि त्यहाँबाट निकाल्छ। जस्तै मानव एउटा बच्चा पैदा भयो, यसको नाम के हो त, यसको नक्षत्र के हो भन्ने विषयलाई यदि हामीले जानकारी लिनको लागि हामी कहाँ जानु पर्यो? ज्योतिषकामा जानु पर्यो। त्यहाँ गएर हामीले साल, महिना, गते र समय दिन पर्यो। त्यो दिइसकेपछि अनि ज्योतिषले सौर्य यानि सूर्य सिद्धान्तद्वारा गणित गरेर अनि हिसाब निकाल्नुहुन्छ। त्यो हिसाब निकालिएको नामद्वारा उसको भविष्यमा कस्तो प्रकारको कर्म गर्दछ, त्यो व्यक्ति कस्तो बन्दछ भन्ने विषयमा आधारभूत हुन सक्दछ।
नाम किन राखिन्छ त संसारमा? पराभूमिखो भूत्वा, यानि उतापट्टि फर्किएको व्यक्तिलाई यतापट्टि बोलाउनको लागि नामको आवश्यक छ। राम, श्याम, कृष्ण, हरि समथिङ समथिङ नाम राखिन्छ। त्यो नाम आफू खुसी राख्ने नाम एउटा भयो। अर्को नाम छ ज्योतिषीय माध्यमद्वारा, जस्तो चु, चे, चो, ला, ली, लु, ले, लो। यो पाउमा यदि 9वटा अक्षरमा जन्मिएका व्यक्तिको यो नाम हुन्छ, यो नक्षत्र हुन्छ, यो योग हुन्छ, यो करण हुन्छ र यो व्यक्ति यो संवत्सरमा जन्मिएको हो र यो व्यक्ति देवगणको हो, यो व्यक्ति राक्षसगणको हो, यो व्यक्ति नरगणको हो र यसले पहिलो पाउ भोग गरेको छ कि दोस्रो पाउ भोग गरेको छ कि तेस्रो पाउ भोग गरेको छ कि चौथो पाउ भोग गरेको छ कि, त्यो सम्पूर्ण ज्ञान चाहिँ नि ज्योतिष शास्त्रबाट नै हुने भएका कारणले ज्योतिषको महत्त्व धेरै छ। र ज्योतिषमा पनि कस्तो छ त भन्दाखेरि राशि त 12 छन्, मेषदेखि लिएर मीन राशिसम्म छ र ज्योतिषमा अश्लेषा नक्षत्र कर्कट राशि राक्षस गणको छ भनेदेखि त्यो मूल परेको व्यक्ति हुन्छ। सिंह राशिमा गएर मघा नक्षत्र परेको राक्षस गण सिंह राशिको छ भनेदेखि त्यो मघाको शान्ति गर्नुपर्दछ। र त्यसमा गएर धनु राशिको ए यो भावी मूल, पहिलो मूल पिताको, दोस्रो मूल माताको, तेस्रो मूल आफैलाई पिर्ने मूल हुन्छ। यदि त्यो मूललाई चाहिँ नि शान्ति गरेन भनेदेखि त्यो बच्चाले पिर्न सक्दछ। र यदि धनमूलमा पर्यो भने चाहिँ त्यो धनाढ्य हुन्छ, त्यो गर्भमा आएदेखि नै त्यसका मातापितालाई लभ्य भएर जान्छ भन्ने कुरा कहाँबाट थाहा हुन्छ? ज्योतिष शास्त्रबाट थाहा हुन्छ। र कर्कट, सिंह, धनु चाडा भयो। यताबाट गइसकेपछि वृश्चिक राशि ज्येष्ठा नक्षत्रको पनि मूल मानिन्छ र त्यो नक्षत्रलाई पनि हामीले के त भन्दाखेरि शान्ति गर्नुपर्दछ। त्यो विषयको अवधारणालाई लिएर ज्ञात गराउने शास्त्र नै ज्योतिष शास्त्र हो। यदि ज्योतिष शास्त्र अनुसारले तिथि, बार र योग करण हिसाब किताब गुणान गरेर गणितज्ञ गरेर त्यसको सम्पूर्ण राशिफल निकाल्न सकेन भनेदेखि त्यो व्यक्तिले के गर्दछ, कुन मार्गमा जान्छ भन्ने कुरा त्यसलाई थाहा हुँदैन। र थाहा भयो भने के हुन्छ त भन्ने विषयमा नि हामी चर्चा परिचर्चा गरौँ। यदि व्यक्ति पढेर खाने छ कि लेखेर खाने छ कि व्यक्ति राजनीति गर्नेवाला छ कि व्यक्ति वकालत गरेर खाने छ कि डाक्टर हुन्छ कि इन्जिनियर हुन्छ कि पाइलट हुन्छ कि, उसका सम्पूर्ण कुण्डलीमा लेखिएको हुन्छ। त्यो कुण्डलीमा उसको खानपान पनि बताएको हुन्छ र त्यो ज्योतिषीय गणित अनुसारले उसको माता पिता, उसका दाजुभाइको पनि योग त्यहाँ बताइदिएको हुन्छ। कुनै शास्त्रमा छैन यो केवल ज्योतिष शास्त्रमा मात्रै यसको वर्णन छ। त्यसकारणले यो बुझ्ने व्यक्तिले ज्योतिषलाई चाहिँ नि ठुलो शास्त्र हो र यो हिसाब किताब हो भन्ने कुरा मान्दछन्। तर कै कथितले यसलाई गरिखानी भाँडो पनि लिएका कारणले कसैलाई विश्वास हुँदैन, त्यो आफ्नो ठाउँमा छ। तर ज्योतिष शास्त्र अनुसारले गरिएका हिसाब किताबहरू कहिल्यै पनि फेल खाँदैन। र यदि व्यक्तिले पूर्व दिशामा जानुपर्ने व्यक्ति पश्चिम दिशामा लाग्यो भने त्यसको काम सिद्ध हुँदैन। कुनै यस्ता योगहरू हुन्छन्, कुनै योगमा त्यो व्यक्ति घरबाट निक्लेर बाहिर गयो भनेदेखि त्यो फर्केर आउँदैन, त्यो कसैले भन्न सक्दैन। त्यो ज्योतिष शास्त्रमा वर्णन गरिएको छ, प्रुफ छ त्यसमा। यदि कोही व्यक्ति अशुभ दिनमा अशुभ कपडा धारण गरेर कालजोगमा घरबाट टाढा जान्छ भनेदेखि त्यो व्यक्ति फर्केर आउँदैन। त्यो सबै हिसाबमा त्यहाँ गणित गुणा गरेर लेखिदिएको हुन्छ। त्यस कारणले ज्योतिष शास्त्र अनुसारले सम्पूर्ण चाहिँ विधालाई वर्णन गर्न सक्दछ। मान्नुहुन्छ हजुरलाई स्वागत छ, मान्नुहुन्न भने पनि हजुरलाई स्वागत छ। तर हजुरको राशि के हो, हजुरको गण के हो, हजुर कुन गुणको हो, कुन योनिबाट आउनुभएको छ, पूर्वजन्म हजुर के हुनुहुन्थ्यो, मानव हुनुहुन्थ्यो कि दानव हुनुहुन्थ्यो कि महिष हुनुहुन्थ्यो कि भन्ने कुरा सम्पूर्ण त्यो गणितज्ञमा जान्न सकिन्छ। मानव त मानव हो नि, बोलेर हेर्नुहोस् त, कोही मान्छेले एउटा कुरा गर्दाखेरि कति मिठास उहाँले बताउनुहुन्छ, कोही कति रिसाउनुहुन्छ उहाँ। त्यो पूर्वजन्ममा यदि दानव प्रक्रियाले आउनुभएको छ भन्दाखेरि उहाँको बोली नै ठाडो हुन्छ। यदि देवगणबाट आउनुभएको छ भने उहाँको बोली नै मिठास हुन्छ। नरगणमा आउनुभएको छ भनेदेखि मनुष्यबाट मनुष्य नै हुनुभएको छ भने बडा न्युट्रल, सबैसँग हस् हुन्छ, ओके, यस त्यस्तो स्वभावको हुन्छ। जसको दानवीय प्रक्रियाको छ भने लड्ने, झडाइ गर्ने, जित्नै पर्ने त्यस्तो प्रकारको हुन्छ। यो गुण कहाँबाट आउँछ त भन्दाखेरि आफ्नो पूर्वजन्मको संस्कारबाट आउँछ। मानव त मानवै हो, कोही दुःखै दुःख पाएका हुन्छन्, कोही सुखै सुख पाएका हुन्छन्। किन यस्तो भयो त? एउटा साधारण दृष्टान्तमा लियौँ, एउटा कुकुर हो, एउटा मानवसँग बसेको छ, एउटा प्लेनमा हिँडेको छ, एउटा चाहिँ गल्लीमा बिस्ता खान पाएको छैन। किन त भन्दाखेरि पूर्व जन्ममा उसले कर्म गर्न सकेन। पूर्व जन्ममा गरेका कर्मले यहाँ धन सम्पत्ति आयु आरोग्य सम्पूर्ण पाइन्छ। शरीर त शरीर हो, आज नेत्र भएन भने हामीले कसरी हेर्ने, हाम्रो कर्ण भएन भने कसरी सुन्ने, या हाम्रा हस्त भएनन् भने हामीले कसरी हाम्रो चाहिँ गणितज्ञ गुणाहरू गर्ने, हाम्रो दिमाग भएन भने हामीले कसरी मेमोरी पावरले हामीले सम्पूर्ण कुराहरूको ज्ञान गर्ने। त्यो हाम्रो पूर्वीय दर्शन हाम्रो शास्त्रमा वर्णन गरिएको छ। यो पूर्व जन्मको कमाई अनुसारले नै मनुष्यलाई मिल्दछ। धन सम्पत्ति आयु आरोग्य यश लक्ष्मी कृति वृद्धि सम्पूर्ण कुराको चाहिँ नि ज्योतिष शास्त्रमा वर्णन गरिएको छ। र ज्योतिष शास्त्रको महत्त्व यस्तो छ कि त्यो वर्णन गर्नाले र त्यसको पाटोमा यदि हजुरहरू लाग्नुहुन्छ र मार्गदर्शन गर्नुहुन्छ भने हजुरलाई कुनै प्रकारको पनि कष्ट पर्ने छैन। र त्यो ज्योतिष शास्त्रको प्रविधि कहिले आयो त भन्दाखेरि ऋषि मुनिका पालादेखि नै जब शास्त्रहरू लेखिए, त्यो शास्त्रहरू लेखाँदाखेरि नै त्यो सम्पूर्ण भृगु ऋषिहरूले त्यसलाई लेख्नुभयो। अत्रि, वशिष्ठ, च्यवन, मेधातिथि, देवल, गौतम सम्पूर्ण ऋषिमुनिहरूले त्यसलाई लेख्नुभएको शास्त्र हो। यदि हजुर शास्त्र मान्नुहुन्न, हजुरलाई स्वागत छ। शास्त्र मान्नुहुन्छ भनेदेखि शास्त्रमा बताएको विधि अनुसारले ती ऋषिमुनिहरूले त्यो शास्त्रहरू लेख्नुभएको हो र त्यो शास्त्रमा जे वर्णन गरिएको छ त्यो आज पनि मिल्छ र भोलि पनि मिल्छ र पर्सि पनि मिल्छ। सत्यव्रतम सत्य परम त्रिसत्यम सत्यश्च योनिम निहितम च सत्ये सत्यश्च सत्यस्मृत सत्य नेत्रात् सत्यात्मकम तम शरणम प्रपन्ना। हिजो पनि सत्य थियो, आज पनि सत्यै छ, भोलि पनि सत्य रहन्छ। किन असत्यको जित त कहिले पनि हुँदैन, कहीँ पनि भएको छैन। यो कहाँबाट थाहा हुन्छ भन्दाखेरि ऋषि मुनिले लेखेका पुराणहरूमा। त्यो पुराण कसले लेख्यो त? कुनै पत्रकारले लेख्यो? होइन। व्यासाय विष्णु रूपाय, साक्षात् भगवान व्यासको अवतारद्वारा भगवानले त्यो रूप लेख्नुभयो र त्यही रूपद्वारा नै आज सम्पूर्ण विश्व ब्रह्माण्ड चलिरहेको छ। र सम्पूर्ण विश्व ब्रह्माण्डका व्यक्तिहरू यति दुखित आक्रान्तित भएका छन् र हजुरहरूले ज्योतिष शास्त्रलाई मान्नुहोस् र।
र ज्योतिष शास्त्रको परामर्शमा लाग्नु हो भनेदेखि यहाँको शुभ हुनेछ भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।